हेलो साथीहरू, नमस्ते, नमस्कार। आज चाहिँ म खाँदबारीबाट नुम सम्मको यात्रामा छु र त्यहाँ यात्रामा जाँदा मैले छोटो छोटो भिडियो क्लिपहरू चाहिँ बाटोमा बनाउँदै गएको छु, जुन भिडियो क्लिप चाहिँ म तपाईहरुलाई देखाउँदै गइरहेको छु। देख्न सक्नुहुन्छ बसको यात्रा छ भने बाटो कहीँ कतै आदि थोरै चाहिँ के यस्तो कच्ची रोड रहेको छ भने आधीसम्म चाहिँ पक्किने बाटो पनि रहेको छ र यात्रामा म निरन्तर छु साथीहरू। यस्तो छ। सबै भिडियो त म तपाईलाई देखाउन सक्दिनँ किनभने एकदम लामो यात्रा भएकोले बिच बिचमा देखिएका केही राम्रा राम्रा सिनहरू चाहिँ मैले गाडीबाटै लिँदै हिँडेको छु र तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु। साथीहरू, यस्तो छ आजको यात्रा, देख्न सक्नुहुन्छ। यसरी हामी बसमा गइरहेका छौँ। एकदमै बिहानैको यात्रा छ हाम्रो, देख्न सक्नुहुन्छ। यताको बस्ती, यताको गाउँठाउँ, यताको हरियाली ठाउँहरू तपाईहरुमाझ सम्भव भएसम्म चाहिँ मैले तपाईहरुलाई देखाउने छु। हरियाली, यता मकैबारीहरू देख्न सक्नुहुन्छ, भटमासहरू। साथीहरू, यस्तो छ। अब हामी जङ्गल प्रवेश गरिसकेका छौँ, जङ्गलको बाटो यस्तो छ, बाटो देख्न सक्नुहुन्छ। हामी यहाँ घुम्ती रोड आइसकेका छौँ। भन्दा निकै माथि यो डाँडा चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यस्तो छ। तपाईहरुले पक्कै पनि पुरा भिडियो हेरेर चाहिँ साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु, किनभने निकै निकै राम्रा राम्रा ठाउँहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। आजको यात्रा यस्तो रहेको छ। घरहरू यस्तो रहेको छ साथीहरू। हामी निरन्तर यात्रामा छौँ, देख्न सक्नुहुन्छ। बाटो एकदम यता चाहिँ खतरा रहेको छ, खतरापूर्ण, अलिक कच्ची भएकोले कहीँ कतै चाहिँ एकदम बिस्तारो हिँड्नुपर्ने अवस्था, डरलाग्दो अवस्था रहेको छ भने धेरैजसो ठाउँहरूमा चाहिँ राम्रै रहेको पाइन्छ, देख्न सकिन्छ। यस्तो छ, पर परतिर बादलहरू सेतो हिप्का टाइपको कति राम्रो देखिएको छ। लै लै साथीहरू, हामी चाहिँ अगाडि बढिरहेका छौँ। यस्तो छ, एकदम राम्रो सिनहरू देखिन्छ। यस्तो छ साथीहरू आजको यात्रा, देख्न सक्नुहुन्छ। बाटो एकदमै कच्ची कच्ची छ।
बिहानको समय हुनाले एकदम भ्यूहरू चाहिँ एकदम राम्रो देखिएको छ। यता कुनापट्टिमा चाहिँ गाडीको लेफ्ट साइडमा बसेको हुनाले त्यति देखिँदैन, देखिएसम्म चाहिँ मैले तपाईँलाई भिडियोमा देखाउने कोसिस गरेको छु। साथीहरू यस्तो छ, देख्न सक्नुहुन्छ। यता मन्दिर यस्तो छ साथीहरू, हेर्नुहोस् है त साथीहरू। घुम्ती यहाँनिर चाहिँ टर्निङ आइसकेका छौँ हामी। यस्तो छ साथीहरू। यस्तो छ बाटोहरू देख्न सक्नुहुन्छ। कहीँ कतै खाल्टाखुल्टी हिलो अलिअलि परेको छ। ल है साथीहरू, यस्तो छ नुम सम्मको आजको हाम्रो यात्रा। र यता अहिले चाहिँ हामी यता आइपुगेका छौँ। कुन ठाउँ हो ठ्याक्कै मलाई पनि थाहा भएन। एकदम राम्रो छ, एकदम सुन्दर हरियाली दृश्यहरू देख्न सकिन्छ। यो साउनको महिना छ साथीहरू। हामी चाहिँ बसको यात्रामा निरन्तर रूपमा छौँ। यस्तो छ है साथीहरू, यस्तो छ यताको बाटो देख्न सक्नुहुन्छ। एकदम कच्ची बाटोमा छौँ हामी यति बेला। एकदम बस बिस्तारै हिँडिराखेको अवस्था हो र एकदम खतरापूर्ण बाटो रहेको छ यो साइडमा चाहिँ। पानी परेर हिलो हिलो पनि छ। हामी ओह्रालो बाटो लागिरहेका छौँ। अब नुम पुग्न खासै त्यति धेरै टाढा पनि छैन होला सायदै मेरो विचारमा। हामी चाहिँ गइरहेका छौँ साथीहरू।
यस्तो राम्रो सिनहरू यता चाहिँ देखिन्छ है। यस्तो छ है साथीहरू, यस्तो छ साथीहरू, यस्तो छ दृश्यहरू देख्न सक्नुहुन्छ। यस्तो छ साथीहरू, एकदम कच्ची बाटो, रोडको बाटो एकदम कच्ची भने ठाउँहरू चाहिँ एकदमै राम्रो देखिराखेको छ। राम्रो क्यामेरा हुनुभयो भने त अझ राम्रो देखिन्थ्यो होला है। खासै राम्रो क्यामेरा छैन, त्यही भएर पनि गाडीमा त्यही पनि गाडीभित्र बसेर गाडीको झ्यालबाट चाहिँ खिचिराखेको अवस्था हो। त्यही भएर हल्लिएको भिडियो आइराखेको छ। त्यो पनि अन्तिमसम्म तपाईँहरूले जसले हेरिदिनु भएको छ तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। ल हे साथीहरू, फाइनल्ली अब चाहिँ हामी नुम बजार नजिकै आइपुगिसकेका छौँ। ल हे साथीहरू, फाइनल्ली अब चाहिँ नुम आइपुगिसकेको अवस्था हो र म चाहिँ साथीको रुममा छु अहिले र यो घरको छतबाट चाहिँ मैले भिडियो खिचिरहेको छु, देख्न सक्नुहुन्छ।